इन्भेस्टर, ट्रेडर सबैको आँखा लाग्ने हरेक दिन जस्तो अथवा हरेक हप्ता जस्तो टप टर्नओभर हुने सेक्टर हाइड्रो पावर सेक्टर। Q3 को रिजल्ट पछि कुन कम्पनी 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हुँदै गयो होला फन्डामेन्टल्ली भन्ने विषयमा तपाईँले भन्दा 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 गरेकोमा आज मैले त्यो डिटेल लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सुरु गर्नुभन्दा अघि डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र अर्को डिस्क्लेमर, यो चाहिँ नितान्त फन्डामेन्टल कुराहरूका आधारमा ऱ्याङ्किङ गरिने भएकोले गर्दाखेरि टेक्निकल चार्ट हेरेर किनबेच गर्नलाई चाहिँ योभन्दा फरक स्ट्राटेजी हुनसक्छ, अथवा यसबाट छानेकालाई फेरि टेक्निकल चार्ट हेर्नु चाहिँ ठिकै हो, तर ट्रेडको उद्देश्यले, फुल्ली स्विङ ट्रेडको उद्देश्यले चार्ट हेरेर गर्नेलाई चाहिँ यो फरक पर्न सक्छ। र अर्को कुरा, मैले यो डेटाहरू चाहिँ धेरै जसो नेप्से अल्फाबाट लिएको छु र कतिवटा कलम मैले आफू नै क्रिएट गरेको छु फर्मुलाहरू राखेर, त्यसले गर्दा त्यसमा केही गल्ती पनि केही हुनसक्ला। त्यस्तो भएछ भने पनि यहाँले कमेन्ट गर्नुहोला, सच्याउँला अथवा क्षमा मागौँला आवश्यक परेको परेको अवस्थामा भन्न चाहेँ। र अब छोटो भिडियो बनाउनको लागि तपाईँलाई मैले सिधै लगेँ मेरो एक्सेलमा। अब यहाँ केही छैन, यो बिचमा रातो टाटापाटाको अहिले एकछिनमा काम आउँछ, अहिले केही नहेर्नु होला। सबभन्दा पहिले मैले के गर्छु भने, हामी सबैजनाले हेर्ने त इपिएस हो। इपिएस जसको राम्रो भयो त्यो एकदमै राम्रो, तर इपिएस मात्रै हेरेर हुँदैन, इपिएस यिल्ड हेर्नुपर्छ। र खास गरिकन म इपिएस यिल्डलाई फोकस गर्छु। इपिएस यिल्डबाट चाहिँ हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर बनाइसकेपछि मात्रै पुग्दैन, उसको रिजर्भमा कति पैसा छ, किनकि इपिएस त अहिले Q3सम्ममा ठुलै इपिएस आयो होला, तर उसको रिजर्भ चाहिँ अलरेडी नेगेटिभ छ भने त त्यसले त डिभिडेन्ड दिँदैन भनेपछि त्यसलाई त आउट गर्नु पर्यो। र अर्को कुरा म तपाईँलाई भन्छु, यो बुक भ्यालु 100 भन्दा मुनि भएकोलाई मैले इन्भेस्टमेन्टको लागि लिन्न। अब त्यसो भएपछि सबभन्दा पहिले म के गर्छु, बुक भ्यालु 100 भन्दा कम भएकोलाई मैले लिन्न भनेपछि मैले डेटामा गएँ, सर्ट गरेँ, त्यसपछि बुक भ्यालुबाट सर्ट गरेँ। तपाईँलाई मैले देखाएरै यहाँ गर्नुको कारण चाहिँ तपाईँलाई आफू बनाउन सजिलो छ। ल हेर्नु है, अब यहाँ 100 भन्दा यो बुक भ्यालु कलम भनेको जी हो, जीमा हेर्नु भने 100 भन्दा मुनि भएकोलाई मैले रेड पारेको थिएँ अघि, त्यही भएर तपाईँलाई झिलिमिली भयो होइन त। त्यो भएपछि अब यसलाई म किन ठुलो फाइल बनाउने, यो डिलिटै गरिदिन्छु। बुक भ्यालु 100 भन्दा मुनि भएकाले जतिसुकै कमाओस् जेसुकै गरोस् मैले यसलाई उडाइदिएँ, यसलाई मैले माया गरिनँ। अब यत्र कम्पनी हुँदाहुँदै हामी बुक भ्यालु पनि 100 भन्दा कम हुने कम्पनी किन हेर्नु पऱ्यो? अहिले पनि हेर्नु भने 49वटा कम्पनी पुगिसके। सो हाइड्रोकै 49 कम्पनी हामीले किन हेर्नु पऱ्यो? अहिले हामी ऱ्याङ्किङ गरिहाल्छौँ। यहाँबाट फिस्कल इयरबाट सर्ट गर्छु। यदि कुनैले चाहिँ Q3 को रिजल्ट हालेको रहेछ भने त्यसलाई हामी सिधै उडाइदिन्छौँ र अरूलाई मात्रै लिन्छौँ, किनभने त्योसित कम्पेयर गर्नु सान्दर्भिक हुँदैन। यसो हेरेको 3 3 र एउटा 2 को रहेछ GLH, मैले यसलाई उडाइदिएँ। अब यति भए चाहिँ हामी ट्याक्क यो Q3 को रिजल्ट भयो। अब यो इपिएस रिपोर्टेड, अब यहाँ सिम्बल छन्, तपाईँलाई थाहा छँदैछ, यो सिरियल नम्बर अहिले जथाभावी भयो किनभने मैले सर्ट गरेँ। अब हामी जाउँ इपिएस रिपोर्टेडबाट सबभन्दा टप कम्पनी कुन हो। इपिएस जहिले पनि धेरै भएको राम्रो, र यो इपिएस चाहिँ Q3 को डेटा भए पनि यो इपिएस चाहिँ जहिले पनि एनालाइज हुन्छ है, मैले भन्न बिर्स्यौँला, नत्र भने त तपाईँले फेरि अब यहाँ Q3सम्मको यो हो भने Q4 को थपिँदा ड्याम्मै बेसी हुने भन्नु होला, त्यस्तो चाहिँ हुँदैन। यो Q4 को एनालाइज गरेर फर्मुलाको आधारमा निक्लेको हुन्छ। सो यसरी हेर्दाखेरि ल तपाईँलाई अर्को कुरा म एउटा कलर पनि गरिदिन्छु। ल हामीले अहिले फोकस गरेर हेर्ने जुन छन् त्यसलाई मैले यो कलममा छुट्टै कलर गरेँ। यिनीहरू पनि तपाईँले हेर्ने हो विस्तारमा, तर आज अहिलेको हाम्रो फोकस चाहिँ यो जुन सेपरेट कलर छ त्यो मात्रै हो, हाइलाइटेड कलर। सो इपिएस सबभन्दा ठुलो भएको सबभन्दा राम्रो, सास 1 नम्बर, राधी 2 नम्बर, एमइएन 3 नम्बर, मान्डु 4 नम्बर, युसेक भनौँ न 5 नम्बर, यसरी तपाईँले हेर्नु होला। बुक भ्यालु सबभन्दा बढी भएको राम्रो, सो बुक भ्यालुको आधारमा ल सबभन्दा राम्रो बिपिसिएल, दोस्रोमा सास, राधी, एनजिपिएल, एमइएन, यिनीहरू नै आउँदैछन् होइन, तपाईँले अरू बेला पनि हेर्नु होला। पी जति कम भयो त्यति राम्रो। पी 19 भनेको चाहिँ 1 रुपियाँ कमाउन 19 रुपियाँ लगानी गर्नुपर्छ भने सबभन्दा ठुलो पी पिएचसिएलको रहेछ, 1935 रुपियाँ लगानी गर्नुपर्छ 1 रुपियाँको लागि, भनेपछि यो खासमा कामको चिज होइन रहेछ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अब अहिले यहाँ बसिरहोस्। पिबी जति कम भयो त्यति राम्रो, यो अहिले रङ लागेको छैन, तपाईँ हेर्नु होला। अब हाम्रो मेन फोकस भनेको चाहिँ इपिएस यिल्डमा हो। अब इपिएस यिल्ड चाहिँ सबभन्दा बढी भएको राम्रो। अब फेरि मैले यिल्डको विषयमा एकपल्ट दोहोऱ्याउन चाहेँ, यहाँ हामीले इपिएसबाट ऱ्याङ्किङ गऱ्यौँ, तर सबैको एउटै प्राइस अथवा 100 रुपियाँ प्राइस हुँदा यो इपिएसको आधारमा ठिक थियो, तर हामीले त त्यही प्राइसमा किन्न पाउँदैनौँ। यहाँ एलटिपी हेर्नुहोस् भिन्न भिन्नै छ, यो एलटिपी 21 मेको हो, तपाईँले कहिले हेर्दै हुनुहुन्छ त्यो आन्सर चाहिँ रेफरेन्सको रूपमा लिनु होला। इपिएस यिल्डको आधारमा भनेको चाहिँ आज पैसा हाल्दा पनि मलाई कतिको रिटर्न आउँदैछ। सो आजको पैसामा यतिमा किन्ने हो भने 5% भन्दा बढी चाहिँ अर्निङ देखियो। त्यस्तै एचपिपिएल दोस्रोमा आयो 4% भन्दा बढी अर्निङ, युसेक यहाँ आयो 4% भन्दा बढी, जिबिएल यहाँ आयो 3% भन्दा बढी, अपी यहाँ आयो 3% भन्दा बढी, एमइएन यहाँ आयो 3% भन्दा बढी। यसरी चाहिँ तपाईँले अब कति टप 5 टप 10 यहाँबाट छुट्याउन सक्ने हुनुभयो। त्यसपछि अब यहाँ मैले रिजर्भ एन्ड सरप्लस ल्याएको छु। रिजर्भ एन्ड सरप्लस चाहिँ किन ल्याएको भन्नु होला, यसबाट त तपाईँले छुट्याउनु भयो, तर यो त कस्तो भने 3 महिनाको इन्कमको आधारमा एनालाइज गरेको इपिएस हो। तर यसको पहिल्यैदेखि नै यदि रिजर्भ एन्ड सरप्लस नेगेटिभ रहेछ भने त उसले डिभिडेन्ड दिँदैन भनेपछि हाम्रो यत्रो हेरेको त फोकट्या भयो। त्यसले गर्दा रिजर्भ एन्ड सरप्लस मैले यहाँ ल्याएँ, यहाँ नम्बर अफ सेयर ल्याएँ। यसको दुईवटा कारण छ। एउटा चाहिँ मलाई रिजर्भ एन्ड सरप्लस धेरै भयो भन्दैमा, जस्तो एक्जाम्पलको लागि मैले तपाईँलाई अलिकति कसै कसैले भिडियो लामो भयो भन्नुहुन्छ, कतिजनाले चाहिँ यस्तो डिटेल नै चाहिएको हामीले बुझेको छैन भन्नुहुन्छ है त। ओके, मैले रिजर्भ एन्ड सरप्लसबाट सर्ट गर्दाखेरि सबभन्दा राम्रो बिपिसिएल, दोस्रोमा त एसओएचएल पो आयो, तेस्रोमा आयो सास, चौथोमा एनजिपिएल, सिएचसिएल, यसरी आयो। तर यो भनेर हुँदैन, किनकि सेयर सङ्ख्याको आधारमा निकाल्नुपर्छ एक्चुअलमा कति हो। त्यसको लागि चाहिँ मैले के गरेँ त नम्बर अफ सेयर यहाँ राखेँ अनि रिजर्भ पर सेयर यहाँ निकालिदिएँ। त्यो भनेपछि के हुन्छ भने एउटा कितामा उसले एउटा किता बराबर चाहिँ कति रिजर्भ छ त्यो चाहिँ ठुलो कुरो हो नि त, किन हामी सेयर होल्डरले त जान्नुपर्ने त त्यो कुरा हो, धेरै भएर त हामीलाई के मतलब हो। प्रति किता भनेपछि सबभन्दा बिपिसिएल स्ट्रङ देखियो, प्रति किता 110को रिजर्भ छ, भन्नुको अर्थ क्यापिटलभन्दा बेसी उसको रिजर्भ छ। जस्तो क्यापिटल भनेको 3 अर्ब 40 करोड हो, यसको 3 अर्ब 76 करोडको रिजर्भ छ, भनेपछि यो सबभन्दा टपै देखियो। त्यसपछि दोस्रोमा हेर्नु भने साहस छ, तेस्रोमा हेर्नु भने राधी छ, एनजिपिएल, एमइएन, यसरी चाहिँ तपाईँले नम्बरिङ गर्न सक्नुहुन्छ। धेरैवटा किन गर्नु पर्यो नम्बरिङ। र यसको चाहिँ अझै पनि कुरा के हो भने पछि उसले डिभिडेन्ड बाँड्ने यहीँबाट हो। र यो रिजर्भ एन्ड सरप्लस चाहिँ जस्तो यहाँ मैले इपिएस एनालाइज भने पनि यो रिजर्भ एन्ड सरप्लस चाहिँ Q3 को मात्रै हो, भनेपछि Q4 को रिजर्भ एन्ड सरप्लस अझै यहाँ थपिन्छ, त्यसपछि रिजर्भ पर सेयर यहाँ आउँछ र यसको आधारमा तपाईँले ऱ्याङ्किङ गर्दा यस्तो भयो। तर अब फेरि कस्तो हुन्छ भने उही कुरा हो, यसले त मैले अहिले किन्दा 100 रुपियाँ पाउने भए त बिपिसिएल एकदमै राम्रो, 1 नम्बर सास 2 नम्बर भन्दै यो झ्याम्मै किन्दा हुन्थ्यो, तर एउटै रेटमा त पाउँदैन। एलटिपी हेर्नु त कस्तो कस्तो फरक छ। त्यसले गर्दाखेरि अब हामीले रिजर्भको पनि यिल्डै निकाल्नुपर्छ। सो रिजर्भको यिल्ड निकालेँ मैले, त्यहाँ निकालिसकेपछि अब रिजर्भको यिल्डबाट चाहिँ सबभन्दा राम्रो हुनु पर्यो। ल, प्रति किता 15 रुपियाँ मानौ एक्जाम्पलको लागि Q4बाट आएको जति नाफा सबै उसले रिजर्भमै राख्यो र Q3सम्मको नाफा जति छ त्यति हामीलाई डिभिडेन्ड बाँडिदियो सेयर होल्डरलाई भने पनि आजको प्राइसमा किन्दा पनि बिपिसिएल नै सबभन्दा सस्तो 15% हुँदो रहेछ होइन। त्यस्तै एनजिपिएल दोस्रो हुने रहेछ, त्यो 11.58, तेस्रोमा साहस आउने रहेछ 11.5 छ, चौथोमा राधी आउने रहेछ, यसरी भयो। अब चाहिँ म चाहिँ यदि तपाईँलाई ऱ्याङ्किङ गर्नु हो भने दुई तरिकाले ऱ्याङ्किङ गरिदिन्छु। एउटा ऱ्याङ्किङ यही नै भइहाल्यो होइन, यहीँबाट गर्नुहोस्, किनभने रिजर्भबाटै हामीलाई डिभिडेन्ड बाँड्ने हो। अब तलतिर हेर्नु हो भने रिजर्भ यिल्ड भनेको चाहिँ यति थोरै छ, यिनीहरूलाई पिएचएल, टिपिसी, एचपिएल, एनएचएल, रिडी यिनीहरू किन हेर्नु पर्यो, फन्डामेन्टली यिनीहरू हेर्ने कामै देखिएन। कि त अब यिनीहरूले चाहिँ Q4मा तहल्का गर्छन् र ल्याउँछन् एकैचोटि भन्नु पऱ्यो। अब हाइड्रोमा त त्यो तहल्का भन्ने केही हुँदैन, एनपिएल उठ्ने पनि होइन, केही पनि होइन, रेगुलर इन्कम त्यहीँबाट आउने हो। अब एनइएले दिएको बिजुली जहिले पनि इन्कममा दिने रेभिन्यू जहिले पनि इन्कममा बाँध्न पाइहालिन्छ। त्यही भएर मैले 100भन्दा कम भएका बुक भ्यालु भएकालाई हटाउनुको अर्थ पनि त्यही हो, तिनीहरूको फन्डामेन्टली केही तुक छैन, त्यो ट्रेडिङ गर्ने मात्रै हो। त्यसरी चाहिँ ल यही 1 नम्बर 2 नम्बर 3 नम्बर तपाईँले गर्न सक्नुभयो। म तपाईँलाई चाहिँ यसरी चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर कतिवटासम्म राख्न चाहनुहुन्छ तपाईँ। ल मानिलिउँ तपाईँ टप 20सम्म अहिले जानुहुन्छ भने आफ्नो खुसीले जानु होला पछि, ल टप 20सम्म जानुहुन्छ, 21 भएछ। यिनीहरू चाहिँ ऱ्याङ्किङ यसरी जाने भयो। मेरो अन्तिम ऱ्याङ्किङमा एचपिसी पऱ्यो, यत्र तपाईँलाई पुगिहाल्यो नि फन्डामेन्टलिस्टलाई कति नै राख्नु पऱ्यो होइन। र अर्को चाहिँ अब इपिएसबाट धेरैले हेर्ने भएकोले गर्दाखेरि दोस्रो इपिएस यिल्डबाट हेर्दाखेरि चाहिँ कुन 1 2 3 हुन्छन् त्यो कुरा पनि तपाईँले यहाँबाट चाहिँ हेर्नु। यहाँ अब फेरि रिजर्भको आधारमा इपिएस रिजर्भ चाहिँ धेरै, इपिएस चाहिँ कम छ। यिल्ड चाहिँ भन्नुको अर्थ के भने पहिले वर्षदेखि कमाएको पैसा धेरै राखेको छ उसले रिजर्भमा र अहिलेको वर्ष चाहिँ अलिकति कम कमाएको छ। जस्तो एनजिपिएल हेर्नु त यो वर्ष त उसले यो वर्षको यिल्ड हेर्नु भने त केही छैन, 0.31 छ, तर यहाँ त दोस्रो नम्बरमा छ नि त, किन पहिलेदेखि उसले रिजर्भमा टन्न पैसा राखेको छ, उसले डिभिडेन्ड त त्यहाँबाट पनि दिन सक्छ, सायद पहिले पहिले डिभिडेन्ड दिएको थिएन होला।
र अर्को साहस हेर्नु त अहिले पनि उसको 5%को यिल्ड छ, इपिएस यिल्ड, र यसको रिजर्भको आधारमा पनि यसको 11.56 चाहिँ रिजर्भ यिल्ड छ। भनेपछि यो जताबाट पनि साहस चाहिँ राम्रो देखिने भयो। त्यस्तै राधि पनि 3%भन्दा माथिको छ इपिएस यिल्ड, यता 9.91 रिजर्भ यिल्ड भनेको एकदमै राम्रो, यो पनि यसरी देखिन्छ। र अर्को तपाईँले अन्तिममा म भन्छु, त्यो सर्ट गरेर हेर्ने भनेको चाहिँ नम्बर अफ सेयर्स। किन नम्बर अफ सेयर्स भने जति थोरै नम्बर अफ सेयर भयो अथवा जति सेयर सङ्ख्या कम भयो त्यति तपाईँलाई चाहिँ क्यापिटल गेन पाउने प्लेयरहरूले चलाइरहेर तपाईँलाई क्यापिटल गेन खुवाउने सम्भावना हुन्छ। त्यसको लागि त कुथेली बुखारी केबिएसएच 1 नम्बर भयो, सबभन्दा सानो, जम्मा 14 करोड 74 लाख 75 लाखको चाहिँ क्यापिटल भएको। अनि रिजर्भ पर सेयर यसको 30 रुपियाँ छ, एकदमै धेरै हो। तर यिल्ड चाहिँ 2 भयो, किनभने यसको प्राइस हेर्नु न 1500 छ नि त, एकदमै धेरै छ। त्यसले गर्दा त्यो पनि तपाईँले ख्याल गर्नुपर्ने भयो, ट्रेड गर्ने हो भने हेर्न सक्ने हुनुभयो, 2% पनि भइहाल्छ भनेर। अब अर्को सँगसँगै तपाईँले यता पनि ठुलै भएको चाहिँ खासै त्यस्तो लो क्याप भएका रहेनछन् है। अब यो 490 हेर्नु हो भने इपिएस एकदमै कम छ, आरएफपिएल आउँदो रहेछ। यहाँ पनि रहेछ 432, 426, 4भन्दा माथि त रुरु एसएमएच। त्यसरी चाहिँ तपाईँले मिलाएर यसबाट चाहिँ ट्रेड पनि गर्छु अनि डिभिडेन्ड पनि खान्छु भन्ने हिसाबले चाहिँ तपाईँले त्यस्ता कुरा जस्तो यहाँ 9.91 सहित यहाँ इपिएस यिल्ड पनि 3, यहाँ पनि 9.91, 76 रुपियाँ भएको कुन हो त? यो त एकदमै राम्रो कम्पनी देखियो, राधी रहेछ। लु यसरी तपाईँले छान्न सक्नुहुन्छ है त। अरू कुरा चाहिँ मैले तपाईँलाई भनिदिइसकेँ, छान्ने तरिका पनि भनिदिएँ। अब एक्ज्याक्टली यही 1 नम्बर यही 2 नम्बर सबैका लागि नहुन सक्छ, तपाईँलाई मैले 3 तरिकाले हेर्न सिकाइदिएँ। एउटा चाहिँ रिजर्भ यिल्डको आधारमा, दोस्रो इपिएस यिल्डको आधारमा, र तेस्रो यिनीहरूसँगै म्यापिङ गरेर सेयर पनि कम होस् र इपिएस यिल्ड र रिजर्भ यिल्ड पनि रिलेटिभली राम्रो होस्। त्यो गर्दा त गजब देखियो नि त त्यहाँ एउटा एउटा त है त। ल तपाईँलाई धेरै धेरै धन्यवाद, ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्छु। अर्को सेक्टरको पनि यस्तो आउँछ, दिनमा एउटा मात्रै ल्याउने भएकोले गर्दाखेरि अलिकति ढिलो हुँदैछ। पहिले उनीहरूले छापेनन्, अब छापिसकेपछि भिड बेसी भयो। तपाईँलाई कसैलाई यो एक्सेल चाहिन्छ भने मागिरहनु भएको छ, माग्न त त्यस्तो माग्नुभयो भने तपाईँले वाट्सएपमा मेसेज गर्नुभयो भने म त्यहीँ यो एक्सेल पनि पठाइदिउँला, किनभने एउटा पेजमा अटेन, तपाईँले सबै त हेर्न पाउनु भएन। तैपनि अब 1 नम्बर 2 नम्बर त तपाईँले थाहा पाइहाल्नुभयो। मेन त तपाईँ रिजर्भ यिल्डबाट हेर्नु नै सबभन्दा। यसरी 1 2 3 अब सर यहाँ हेर्नुहोस् पज गरेर तपाईँको सेयर हाइड्रोको सेयर चाहिँ टप 20मा पऱ्यो कि परेन त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद, अर्को भिडियोमा भेट्ने गरी बिदा मागेँ। बाई।